मेरो नाम चाहिँ सफल थापा। सो म चाहिँ यहाँ अहिले डेन्जामा चाहिँ एज अ प्रडक्ट स्पेसलिस्ट चाहिँ अहिले काम गरिरहेको छु। सो अहिले हजुरले देख्न सक्नुहुन्छ, मेरो यो साइडमा चाहिँ डेन्जाको चाहिँ B5 मोडल चाहिँ हामीले यो जुन स्टलमा चाहिँ राखेको छौँ र यो मोडल चाहिँ हाम्रो प्लग इन हाइब्रिडमा छ यो गाडी चाहिँ। सो यसमा के के कुरा छ भन्दाखेरि चाहिँ हाम्रो नर्मल्ली चाहिँ अब यो डेन्जा ब्रान्डमा चाहिँ हामीले तिनवटा मोडल चाहिँ इन्ट्रोड्युस गरेको छौँ। सो तिनवटा मोडलमा चाहिँ B5 एउटा भयो, जुन हजुरले देख्न सक्नुहुन्छ यो वाला मोडल चाहिँ, अनि अर्को भनेको B8 र अर्को भनेको D9। So तिनवटा मोडल चाहिँ हामीले नेपालमा ल्याएको छौँ। र यो ब्रान्डको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो BYD को प्रिमियम ब्रान्ड हो यो चाहिँ। सो हजुरले सुन्नु भएको छ होला यो होइन BYD चाहिँ, तर यो पनि BYD कै आफ्नै कम्पनी, यो प्रिमियम ब्रान्ड हो यो चाहिँ। सो अनि यसको जुन गाडीको विशेषता कुरा गर्दाखेरि चाहिँ हाम्रो जुन फ्रन्टमा चाहिँ 1.5 लिटरको चाहिँ टर्बो पेट्रोल इन्जिन आउँछ फ्रन्टमा, अनि त्यही साथसाथै चाहिँ हाम्रो फ्रन्टमा भनेको चाहिँ 200 किलोवाटको चाहिँ इलेक्ट्रिक मोटर आउँछ र रियरमा चाहिँ हाम्रो 285 किलोवाटको चाहिँ मोटर आउँछ। र यसमा चाहिँ हाम्रो PHEV भनेपछि यसको ब्याट्री प्याक पनि 31.8 किलोवाटको चाहिँ ब्याट्री प्याक आउँछ यसमा। सो त्यसले दिने भनेको रेन्ज चाहिँ हजुरको डेडिकेटेड इभी रेन्ज जुन 90 किलोमिटरको चाहिँ हजुरले पाउनुहुन्छ यसमा। र साथसाथै यसमा चाहिँ 83 लिटरको फ्युल ट्याङ्क, जुनले हजुरलाई combine range with full charge र फुल फ्युल ट्याङ्कले चाहिँ दिने भनेको 850 किलोवाटको चाहिँ हजुरले यसबाट रेन्ज पाउन सक्नुहुन्छ। र हाम्रो यसको एउटा कुरा चाहिँ बेस्ट यसको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो डेन्जामा चाहिँ एउटा कुरा भनेको हाम्रो डिएमओ प्लेटफर्ममा बन्ने गाडी हो। सो डिएमओ प्लेटफर्म भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ हजुरले ड्युअल मोड अफ रोड जुन भन्ने बित्तिकै यो चाहिँ एक्सट्रिम अफ रोडिङ जुन भनेको नेपालको टेरेन जस्तो पनि सिधै टेरेनमा जाने भयो, किनकि यसको म्याक्स पावर नै हाम्रो 570 हर्स पावरको गाडी हो र टर्कको कुरा गर्दाखेरि 760 एनएमको टर्कको। र हजुरले यो गाडीमा चाहिँ लगभग लगभग 15वटा डिफ्रेन्ट ड्राइभ मोड्सहरू पाउनुहुन्छ, जुनले गर्दा चाहिँ तपाईँलाई कुन मोडमा कस्तो कन्डिसनमा चाहिँ हजुरले जाने भनेर त्यो स्विच गर्दै मजाले इजिली हजुरले चाहिँ चलाउन सक्नुहुन्छ यसलाई चाहिँ। र यसको अर्को कुरा गर्दाखेरि जुन सस्पेन्सनको कुरा गर्दाखेरि चाहिँ हाम्रो यसमा जुन सस्पेन्सन सेटअप चाहिँ हाम्रो डिएसपी BYD को जुन डिएसपी सस्पेन्सन सिस्टम युज हुन्छ, जुनले गर्दा चाहिँ तपाईँले चाहिँ लोएस्टमा 170 र अल्ट्रा हाईमा चाहिँ हजुरले 310 mmसम्म चाहिँ हजुरले रेज गर्न सक्नुहुन्छ यसलाई। र ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ यो BYD को ब्लेड ब्याट्री टेक्नोलोजी चाहिँ युज हुन्छ, त्यसले गर्दा चाहिँ वर्ल्डको one of the safest battery हो यो चाहिँ। अनि फ्युल ट्याङ्क चाहिँ हाम्रो यतापट्टि हुन्छ यसको चाहिँ। र अनि टायरको कुरा गर्दाखेरि पनि टायर पनि हाम्रो 275/60 55 R20को चाहिँ हजुरले पिरेलीको स्कोर्पियन सिरिजको टायर पाउनुहुन्छ यसमा। र अर्को कुरा गर्दाखेरि चाहिँ हजुरले अरू गाडीमा भन्दा चाहिँ यसमा स्पेयर टायर पनि फुल साइजको चाहिँ हजुरले पाउनुहुन्छ विथ एलोय will. अनि यसको जुन हाम्रो बुट स्पेसको कुरा गर्दाखेरि चाहिँ हजुरले 476 लिटरको चाहिँ बुट स्पेस पाउनुहुन्छ। र यसको चाहिँ मुनि पनि मजाको हजुरलाई टुल्सहरू राख्नलाई ज्याकहरू अनि V12 चार्जरहरू राख्नलाई पनि ठाउँ दिएको छ यसमा चाहिँ। अनि हाम्रो 60/40 स्पिड सिटहरू त हुने नै भयो यसमा। र यसको जुन इन्टेरियर पनि यताबाट भनिदिँदा, अनि इन्टेरियरमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो सबै हजुरले हेर्नुभयो भने यो चाहिँ हाम्रो नापा लेदर हो, सबै यो चाहिँ नापा लेदरको चाहिँ फिनिसिङ आउँछ र नापा लेदरै हो भनौँ न फिनिसिङ भन्दा पनि। अनि यसमा चाहिँ जुन तपाईँको हाम्रो फोर will drive गाडी हुने बित्तिकै चाहिँ हजुरलाई front and rear locking differential पनि आउने भयो यसमा। हजुरलाई अर्को भनेको लो गियर पनि जुन अफरोडमा एकदम हुनैपर्ने चिजहरू हो, यो पनि आउने भयो। र यसमा चाहिँ हाम्रो अर्को मजाको कुरा के छ भन्दाखेरि 50 वाटको wireless charging on both side हजुरको चाहिँ फ्रन्ट ड्राइभर र फ्रन्ट प्यासेन्जरलाई आउने भयो। साथसाथै चाहिँ यसमा चाहिँ सस्पेन्सन उठाउने फिजिकल बटन र टच स्क्रिनबाट पनि गर्न मिल्यो। अर्को भनेको सेन्ट्रल बक्समा पनि हाम्रो चाहिँ फ्रिजरै आउँछ। अरू गाडीमा चाहिँ हजुरको कुलिङ मात्रै आउँछ भने हाम्रो यसमा चाहिँ हजुरलाई चाहिँ -6को चाहिँ हजुरले कुलिङ ग्लभ बक्स देख्न सक्नुहुन्छ, जुन भनेको चाहिँ फ्रिजिङ टेम्परेचर हो। र साथसाथै यो बिचमा चाहिँ हजुरले हिटिङ पनि गर्न मिल्छ। यसमा चाहिँ हाम्रो 16वटा डिबाइलेटको स्पिकर आउँछ, जुन भनेको फ्रेन्च ब्रान्ड हो, एकदमै राम्रो स्पिकर साउन्ड सिस्टम छ, हजुरले सुन्नुभयो भने एकदम मजाको छ। र पछाडिपट्टि पनि हजुरले चाहिँ यहाँ जुन भेन्टिलेटेड अनि हिटिङको लागि चाहिँ हजुरले बटनहरू पाउनुहुन्छ। विथ हजुरको एसी खोल्नलाई हजुरले अगाडिबाट खोल्नु परेन, यहाँ फिजिकल बटन दिएको छ। र अनि माथिपट्टि पनि हेर्नुभयो भने माथिपट्टि चाहिँ हजुरको यो प्यानोरामिक सनरुफ चाहिँ यसमा आउँछ। अनि सेफ्टीको कुरा गर्दाखेरि पनि यसमा चाहिँ ANCAP 5 star rating गाडी भयो। र यसमा चाहिँ इयर ब्याग कुरा गर्दाखेरि पनि हाम्रो 9 इयर ब्याग्सहरू आउँछ यसमा चाहिँ। र अनि क्यामेरा कुरा गर्दाखेरि पनि हाम्रो चाहिँ 540 डिग्री क्यामेरा सिस्टम हुन्छ, जुनले गर्दा चाहिँ हजुरलाई अन्डर the hood पनि मजाले यसमा मजाले देख्न सक्ने भयो यसमा चाहिँ। र यसको जुन अगाडितिरको यो हेर्नुभयो भने अगाडितिरको चाहिँ स्टेरिङको बटनहरूदेखि लिएर अनि यतापट्टिको चाहिँ पावर एडजस्टेबल सिट अनि फ्रन्टमा चाहिँ मसाज सिट जुन ड्राइभर र फ्रन्ट प्यासेन्जरलाई चाहिँ मसाज सिट पनि आउने भयो, जुन यहाँ स्विच चाहिँ यतातिर पनि छ र त्यहाँबाट पनि गर्न मिल्यो। अनि अर्को भनेको चाहिँ हजुरले हेडअप डिस्प्ले यतापट्टि चाहिँ स्टेरिङबाट अगाडितिर चाहिँ हेडअप डिस्प्ले पनि पाउनुहुन्छ र 12.3 इन्चको चाहिँ इन्फर्मेसन क्लस्टर, 15.6 इन्चको चाहिँ टच स्क्रिन र 12.3 इन्चको चाहिँ हेडअप डिस्प्लेहरू हजुरले मजाले यसमा चाहिँ पाउन सक्नुहुन्छ। सो प्रपर अफरोडिङ गाडी जुन नेपालको जस्तो पनि टेरेनमा जाने भन्ने गाडी चाहिँ यो हो र एकदमै लग्जरी, हजुरले टेक्नोलोजी र हजुरलाई ड्राइभिङ एक्सपिरियन्स पनि एकदमै मजाको दिने गाडी भनेको हाम्रो अहिले यो डेन्जा B5 चाहिँ यो अहिले नेपालमा आइसकेको छ र यसको लागि चाहिँ हजुरले स्टलमा पनि आउन सक्नुहुन्छ। र साथसाथै हाम्रो जुन सोरुम भनेको नक्साल नारायण चौर 1905 रेस्टुरेन्टकोमा साइडमा डेन्जा एटिलियर भन्ने छ, त्यहाँ हजुरले मजाले भिजिट गर्न सक्नुहुन्छ। हस्, thank you.